ये बड़ी अच्छी बात कही आप।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
मलाई यतातिर चाहिँ अलिकति माहौल चाहिँ अलिक कडा भइरहेछ होइन। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्नु भएको होला। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज चाहिँ साकेला छ होइन। साकेला चाहिँ अस्ति नै हो खास चाहिँ होइन। अनि आज चाहिँ टुँडिखेलमा चाहिँ प्रोग्राम हुन्छ क्या, विशेष प्रोग्राम चाहिँ टुँडिखेलमा भइरहेको छ आज। अनि त्यहाँनिर चाहिँ म जान लागेको होइन। अनि रमाइलो भ्लग हान्नुपर्छ त्यहाँ गएर। अनि अहिले म आज शनिबार हो, अनि म चर्च पनि गएँ, अनि अलिकति बाहिर जाने काम पनि थियो, त्यो पनि सकाएर म आइसकेको छु होइन। अनि भिडियो बनाउनको लागि चाहिँ म ट्याक्कसँगले आज के कस्तो रहेछ त्यताको माहौल पनि त भनेर चाहिँ म चेकअप गर्नको लागि चाहिँ अब उतातिर निस्किनु लागेको होइन। म रेडी भएर उतातिर निस्किनु लागेको। अनि टुँडिखेलमा आज भव्य हुनेवालामा छ। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। अहिलेको परिस्थितिमा भनेको चाहिँ मैले भ्लग पेल्नै पर्ने हुन्छ कि, किन भन्दाखेरि चाहिँ मेरो 17,000 सब्सक्राइबर कटिसक्यो। अब 17,000 सब्सक्राइबर बनाउनको लागि मलाई 2 वर्ष लागेको छ क्या। चाहन्छु नि होइन क्या, मान्छेहरूलाई लाग्छ होला ए यति चाहिँ अब 17,000 सब्सक्राइबर भन्नु सोध्छन् होला मान्छेहरूले होइन। तर एकदमै गाह्रो छ क्या सब्सक्राइबर बनाउन, एकदम गाह्रो छ अहिलेको अवस्थामा। 17,000 भनेको त एकदम राम्रै सब्सक्राइबर हो नि। त्यो कारणले मैले अब क्वालिटीहरू पनि अलिक दामी दामी दिनुपर्ने हुन्छ साथीहरू होइन। क्वालिटी एकदम बवालै दिनुपर्ने हुन्छ होइन। अनि अहिले मैले क्वालिटी दिन नसकेको अनि भिडियो पेल्न नसक्नुको कारण चाहिँ मेन भनेको चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु होइन। यसले हो क्या, यो फोन मैले पठाउ युज गर्दा पनि मैले यही फोन चलाउने होइन, एडिट गर्दा पनि यही फोन चलाउने हो क्या। किन भन्दाखेरि यसमा चाहिँ यो भनेको चाहिँ मेरो 464को हो क्या, 464को हो। अनि यसमा चाहिँ भिडियोहरू 4K video त यसमा हुँदै हुँदैन होइन, 1080को पनि यसमा अड्किन्छ क्या। त्यो कारणले गर्दा मैले अहिले चाहिँ भिडियोहरू अलि राम्रोसँग एडिट दिन नसक्नुको कारण त्यो। अनि अर्को कुरा भनेको क्यापकटले पनि अहिले के गरिरहेको छ भन्दाखेरि चाहिँ क्यापकटले पनि पैसा सबैमा पैसा माग्यो क्या। अनि पैसा मागेपछि मैले त्यसलाई किन्नुपर्ने हुन्छ। अब किन्नलाई मसँग डलर चाहिन्छ, डलर झार्नको लागि भिडियो बवाल बनाउनु पऱ्यो। त्यही भइरहेको छ समस्या अहिलेको अवस्थामा भनेको चाहिँ एकदम समस्या चाहिँ मलाई त्यो हो होइन। अनि मैले अब चाँडै नै मेरो अलि दामी फोन आउँदैछ। मैले 3 महिनाको युट्युब इन्कम चाहिँ मैले खर्च गरेर चाहिँ मैले फोनहरू चाहिँ मगाइरहेको छु होइन। दामी नै फोन आउँछ, त्यसपछि बवाल बवाल हान्नुपर्ने हुन्छ। मैले अब राम्रै खालको फोन चाहिँ मगाइरहेको छु, किनभने मैले पहिले नै किन्न सक्थेँ होइन। पहिले नकिन्नुको कारण चाहिँ के भन्दा मैले युट्युबबाट आएको पैसा चाहिँ मैले युट्युबमै इन्भेस्ट गर्छु भनेर चाहिँ मैले अलिकति पुग्थेन नि त अनि त्यहाँ इन्भेस्ट गर्नको लागि। त्यो कारणले गर्दा मैले त्यहाँनिर अलिकति जम्मा गरिरहेको थिएँ। अब चाहिँ म आउँछ, मेरो बाबालै फोन आउँदैछ होइन। अब आएपछि फेरि खतरासँगले त्यसपछि भ्लग पेल्ने, क्वालिटी दिने काम चाहिँ त्यसपछि गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अहिले सब्सक्राइबर मेरो 17,000 छ, त्यहाँबाट अझै बढाउँदै हामी जानुपर्ने हुन्छ साथीहरू भ्लग पेलेर। त्यही हो, आज चाहिँ अब साकेलामा त्यहाँको यसो छोटो माहौलहरू म खिचेर फर्किन्छु। पानी पनि पर्न लागिरहेको छ क्या चटबारमा। अब म यहाँ रुममा आएर चाहिँ यसो सकाइसकेँ मैले। अब यहाँ रेडी हुनुपर्ने प्रोग्रामहरू चाहिँ सकाइसकेँ। अनि म अघि उताबाट पनि आएर यहाँ चट्टसँगले मैले गर्नुपर्ने कामहरू गरिसकेँ। अब चाहिँ म निस्किनु लागेको, पानी पर्छ, म निस्किन्छु अनि उतै भेट्छु है त। सो साथीहरू अहिले चाहिँ म चाहिँ पुगिसकेको छु है त यहाँनिर चाहिँ। अनि चटबारामा यो भित्र चाहिँ खतरा भइरहेछ। हाम्रो सुरेश सर ट्याक्क सर पनि आउनु भएको छ है त यतातिर। चटपारामा अब हामीले चाहिँ अलिकति रोइलै हान्नुपर्ने हुन्छ भित्र गएर चाहिँ होइन। अब भित्र मास्क चाहिँ कहाँ किन्ने हो सर? मास्क किन्नुपर्ने भयो यहाँ। ल है साथीहरू, यतैतिर किन्नुपर्छ हौ सर, यतैतिर किन्नुपर्छ, यतैतिर। ल साथीहरू, सब हाम्रो दिदीबहिनीहरूको चाहिँ यतातिर चकाचक भइरहेछ फेरि होइन। अब यहाँ मकुन्डो किन्नुपर्ने स्थिति छ होइन। कहाँ चाहिँ छ मास्क भन्ने हो? होइन नि, यतै बाहिरै पाउँछ क्या सर? छ सर, यतैतिर पसलका यतातिर छ अनि पसल यता यता होला नि पसल, भन है त। ल साथीहरू, बवाल तरिकाले अब हामी छिर्नुपर्ने हुन्छ है त साथीहरू। यहाँबाट चाहिँ यो चाहिँ गेट हो होइन। आज भनेको चाहिँ यहाँनिर चाहिँ सबैजनाहरू डान्स हान्ने हो क्या। यहाँबाट चाहिँ यहाँनिर चाहिँ सबजनाको डान्स हुने गर्छ क्या।
यहाँ चाहिँ सराबरी नै हो होइन, यहाँ राई लिम्बू सुनुवारहरूको चाहिँ व्यापक डान्स चाहिँ यतातिर हुन्छ है साथीहरूलाई। सिधै ल साथीहरू, फाइनली अहिले मैले बोलेको चाहिँ के कस्तो सुनिएको छ भन्ने कुरा होइन, बोलेको नसुन्न पनि सक्छ होइन यताको अलि हल्लाले रहेछ। ल बबाली डान्स चाहिँ कडा भइरहेछ। ल टिका ठाठै कुदिन्छ नि ल साथीहरू होइन, कलेक्सनहरू चाहिँ यस्तो दामी दामी भइरहेको छ यतातिर चाहिँ। यो सबै रेन्ट मालाहरू होइन चट्टपारामा। अब अर्को ए अँ ल गोल भयो, गोल गोल गोल। ल ल अब फेरि हाम्रो दिदीले कडा हाल्नुहुन्छ ल।
बिचमा नापेर बिचमा बिचमा
कडा यहाँ चाहिँ पो रहेछ त रमाइलो त कडा। सो साथीहरू अहिले चाहिँ म ट्याक्कसँगले यतातिर चाहिँ अलिकति माहौल चाहिँ अलिक कडा भइरहेछ होइन। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्नु भएको होला होइन, माहौल चाहिँ एकदम बवाल भइरहेछ। अनि हाम्रो यहाँ सुरेश सर र म चाहिँ यता यो के के चियो चासोहरू पुरा राख्दै चाहिँ हामी हिँडिरहेको छौँ होइन। यहाँबाट चाहिँ चट्टपारामा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। स्टलदेखि बाहिरपट्टि हो यो चाहिँ, स्टल चाहिँ योभन्दा भित्र छ। अनि यो भित्र चाहिँ अलिकति धुलो लास्टै छ क्या, अनि धुलो लास्टै भएपछि फेरि अलिकति गाह्रै हुन्छ नि त अनि धुलो लास्ट भएपछि त। अब चाहिँ फेरि हामी यो के अरे भित्रपट्टि जानुपर्ने हुन्छ होइन। भित्रपट्टि चाहिँ अलि धुलोले अलि राम्रै मार्छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति नजानु सकेको होइन। सो साथीहरू अब हामी भित्र जाऊँ है त।
है त यतातिर बबाली। साथीहरू अब यहाँ चाहिँ हामी हेर्न गइरहेको छौँ सुनुवारहरूको डान्स है त। यो चाहिँ कडा आउनेवालामा छ।
फोहोरलाई व्यवस्थित ठाउँ आयोजकको तर्फबाट राखिएको डस्टबिनहरू सँगसँगै पोली ब्यागहरूमा राखेर सभ्य तरिकाले आजको कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गरिदिनु।
चिनजानको को को रहेछ यसो हेर्नु पर्यो नि त। चिनजानको सुनुवारहरू को को आएर छन् यहाँ निरीक्षण गर्नु पर्यो।